खनालजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब आजको समसामयिक विषयमा प्रवेश गरौँ।
हजुर,
प्रधानमन्त्री लामो चाहिँ विदेश यात्रापछि महासभामा भाग लिएर विदेशबाट चाहिँ आज स्वदेश फर्कनुभयो। उहाँ तपाईँको विचारमा उहाँको चाहिँ भ्रमणको प्रतिफल कस्तो रह्यो?
प्रतिफल यो मैले भनिरहनु पर्ला जस्तो लाग्दैन मलाई त। किन भन्दाखेरि त्यहाँ चाहिँ नि तपाईँको लुतो न कनाउ भन्छन्। एक त चाहिँ नि तपाईँको कस्तो छ भने दीपक गेवालीजीको चाहिँ नि भाषालाई मैले पैँचो लिएर बोल्नु पर्दा यी नेपालका राष्ट्रपति प्रधानमन्त्री मात्रै दुःख लाग्छ मलाई यसो भनिरहँदा, तर उहाँको भाषालाई मैले सापट्टि लिएर भन्दैछु। यिनीहरूलाई चाहिँ नि भनेको त महासभामा जुन चाहिँ अन्य अन्य राष्ट्रका चाहिँ आउँछन् नि प्रतिनिधिहरू हो, उनीहरूले चाहिँ यो आची पुसेर फालेको त्यो चाहिँ टोयलेट पेपर भन्छ नि, त्यतिको पनि गन्ती मन्ती गर्दैनन् अरे कि, किनभने उहाँ पनि मन्त्री भइसकेका मान्छे होइन, अनुभव त उहाँलाई पनि रहेछ, उहाँले त्यो भन्नुहुन्थ्यो। त्यसो भए उनीहरूले गन्ती न मन्तीको केही छैन, त्यति त भयो भयो। बिचरा चाहिँ त्यहाँ अमेरिकामा चाहिँ रहने जुन चाहिँ हाम्रो एउटा नेपालीहरूको चाहिँ समूह छ नि त, go back Nepal, go back Nepal, Oli go back Nepal, कति लाज मर्दो, कति लाज मर्दो, कति लाज मर्दो कि यिनीहरूलाई यो चाहिँ मान्छेले चाहिँ गति छाडेपछि यो लाज सरम आदि इत्यादि भन्ने केही पनि रहँदो रहेन रहेछ कि। त्यति त भयो भयो, त्यहाँ के के भयो के के भयो, त्यो नेपाल र नेपालीको चाहिँ यसै त यिनीहरूको 46देखि अहिलेसम्म यिनीहरूले बेइज्जतै गरे होइन। तीमाथि चाहिँ नि आगोमा घिउ थप्ने काम भयो यसपालिको भ्रमण। फेरि चाहिँ जम्बो टोली लिएर गएका थिएन, के कामका लागि हो? ऊ सिद्ध्याउनु छ नि त राष्ट्रको ड्युटी। भस्मासुर महादेव कि जय भन्ने हो कि यिनीहरूलाई, उजाडेश्वर महादेव कि जय भनेपछि उजाड पार्नु छ देशलाई होइन। त्यो भए हुनाले चाहिँ यो भ्रमणलाई मैले चाहिँ यो केही वनमा बेल पाएको भने कागलाई न हर्ष न विस्मत, त्यो केही छैन कि। त्यति त भयो भयो, उहाँ त चाहिँ बेइज्जत गरे गरे। यहाँ सुद्धा के हो थाहा छ, आधा घन्टा एयरपोर्ट ठप्प, आधा घन्टा पुरै ठप्प ठप्प ठप्प।
ओहो,
त्यो चाहिँ ठप्प किन पार्यो थाहा छ?
डराइले हो त,
अनि यो त कस्तो हुन्छ भने प्रधानमन्त्रीज्यूलाई यस्तो लाग्यो होला है, देशद्रोही, अपराधी, दुराचारी, भ्रष्टाचारी भइसके पछाडि जनमारा पनि थपौँ न उहाँलाई, म त्यो हो कि अलिक त्यो मान्छेलाई हुन्छ क्या त्यस्तो हिंता बोध एउटा चाहिँ पलाएर मैले चाहिँ अपराध गरेँ हुँ, म अपराधी भइसके पछाडि चाहिँ मेरो देशका यो देशका चाहिँ होइन युवाहरू चाहिँ त्यही हो नि त, एउटै छ नि त अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले चाहिँ होइन चलन चल्तीको। त्यहाँ त चाहिँ तपाईँको चाहिँ हजारौँ युवाहरू त चाहिँ लामाबद्ध छन् खाडीमा जाने हो नि, यो त सत्य हो नि त।
सत्य हो।
अनि यी आक्रोशित युवाले अमेरिकामा त त्यो जुत्ता हानेको कुरो पनि समाचारमा आएको थियो, त्यो झुटो साँचो के हो त्यो म जान्दिनँ होइन, आधिकारिक रूपमा त्यो आएन, तर हल्ला त सुन्यौँ नि त। यहाँ पनि पो हान्ने हुन् कि डर हुन्छ नि त, आफ्नो चाहिँ प्राणभन्दा प्यारो मातृभूमि आमाको काख छोडेर चाहिँ विदेशी पर्दाको पीडा त चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ खाडीको 56 डिग्री तापक्रममा चाहिँ पिल्सिनेहरूलाई चाहिँ त्यो पीडा थाहा छ कि, अनि त्यो रिसाको झोकमा मलाई यी पो हान्ने हुन् कि भन्ने चाहिँ तपाईँको भय उत्पन्न भयो होला। बिचरा त्यत्रो चाहिँ लामो यात्रा गरेर आएछ, डराउनु स्वाभाविक हो नि त होइन। त्यो हिसाबले चाहिँ एयरपोर्टै ठप्प चाहिँ तपाईँको के भन्छ आधा घन्टा ठप्प भयो।
भनेपछि हजुरको विचारमा चाहिँ नि वनको बाघले खाए नखाए नि मनको बाघले खाए।
अब खाँदो रहेछ, त्यो देख्यौँ नि त, त्यो त उहाँले प्रमाणित गर्नुभयो।
अब यहाँ चाहिँ उहाँ विदेशमा रहनु भए पनि यहाँ चाहिँ कार्यवाहक प्रधानमन्त्री दिनुभएको थियो प्रकाशमान सिंहज्यूलाई। अब उहाँले त कमसेकम यो विपद व्यवस्थापनको कार्यको लागि चाहिँ मन्त्री परिषदको बैठक राखेर त्यो गरेर कार्य त गरिराख्नु भयो होला त।
देख्नुभयो होला नि त, देख्नुभयो। मुलुक चाहिँ नि अहिले चाहिँ मेचीदेखि महाकालीसम्म भयमय स्थितिमा छ। के गरे, मिटिङ गरिरहेका छन्, 5 स्टारको चाहिँ हँसुरिया छन्, डकारिया छन्, मर्नु भयो कसले भोट दिनु भनेको छ। यिनीहरू मनमा नै के भन्छन् भने ठिक्क पऱ्यो तिमीहरूलाई, हामी जस्ता धुन्धुकारीलाई भोट दिएर तिमीहरू चाहिँ 48देखि अहिलेसम्म पठाएका होइनौ सदनमा, बुझ्नु पर्दैन, मुलुकको इतिहास बुझ्नु पर्दैन। 15देखि 17सम्म हामी अपराधीहरूले के के अपराध गरेका थियौँ यो राष्ट्रमा, कमसेकम इतिहास नपढे पनि आफ्ना चाहिँ बाबु हजुरबालाई त सोध्नुपर्छ नि। लु दियो भोट, ल खायो, जे रोपेको थियौ त्यही खायो, खाँदैछौ अझै, पुगेको छैन तिमीहरूलाई। र अबदेखि नेपालीले मात्र होइन संसारका हरेक राष्ट्रले हामी जस्ता विदेशीको बुई चढेका भस्मासुरहरूलाई समर्थन गर्यो भने यस्तै हुन्छ है हालत। यो त हामीले पटक पटक आज मात्रै होइन, यो हप्ता दिन होइन, महिना होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 33 वर्ष 33 वर्षसम्म चाहिँ तिमीहरूलाई चुस्ता पनि तिमीहरूको चाहिँ नि होइन यो घैँटामा घाम लाग्दैन, तिमीहरूलाई के गर्नु होइन। त्यो चाहिँ एउटा दृश्य, कारणिक दृश्य देखाएको थिएँ मैले।
त्यो दृश्यमा जानु पर्दाखेरिमा चाहिँ हजुरको यो बाढी पहिरो र जुन राजमार्गहरू पनि बन्द भए, ती चाहिँ सर्वसाधारणहरू हजारौँ सर्वसाधारणहरू चाहिँ भोको पेट खाली खुट्टा राजमार्गबाट यात्रा गरिराखेको त्यो देखिराख्नु भएको छ।
तपाईँको
र अर्को चाहिँ जति पनि मान्छेहरू बाढी पहिरोमा परे चाहिँ भयानक त्रासदी नै भयो। यसमा चाहिँ मान्छेहरूले खाली खुट्टा रगत पिच्छे भएर चाहिँ खाली खुट्टा चाहिँ यात्रा गरिराखेको देख्नुभयो। त्यसले चाहिँ तपाईँलाई चाहिँ कस्तो चाहिँ पीडा अनुभव गर्नुभयो तपाईँले?
होइन सर, यस्तो हो, यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि मैले यही विषयमा प्रवेश गर्न खोजिरहेको थिएँ कि तपाईँको यो नामले नै चाहिँ तपाईँको चाहिँ नि त्यो अभाव सिद्ध कि मान्छेहरूले यहाँ चाहिँ महामानव भनिदिन्छन् त्यो सिआइएको एजेन्ट बिपी कोइरालालाई है, बिपी नाम राखिदिएका छन् त्यहाँ। के अरे भनेदेखि चाहिँ तपाईँको चाहिँ विराटनगरबाट चाहिँ धनकुटा डसार गर्दै त्यो बाटो हिँडाएको अरे राणाजीहरूले होइन, अनि नामै बिपी राजमार्ग त्यो राखेका छन् नि त यिनीहरूले। भनिसके पछाडि त्यो अपराधीहरूको चाहिँ तपाईँको नाम सुन्यो कि जनतालाई लोदर लागिहाल्छ। जस्तो अघिल्लो पल्ट केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि कहाँ जुरेमा पहिरो, कोशीको चाहिँ बाँधै भत्क्यो भन्ने कुराहरू पनि आए। त्यतिमा त्यो मात्रै भएन, नाकाबन्दी चाहिँ लाग्यो हो नि। अब यिनले चाहिँ के भन्छन् भनेदेखि चाहिँ टेढेमेढे कुरा गरिदिएका छन्, जनतालाई चाहिँ उखान टुका भनिदिएका छन्। अनि तीमाथि चाहिँ तपाईँको के छ भने जो जहाँ छौ त्यो कोभिडको समयमा के जो जहाँ छौ, कोभिड पनि उनकै समयमा हो नि त आएको, जो जहाँ छौ त्यहीँ बस्नु भन्छन्, रासन पानी थोपो छैन। अनि लुट्नेहरू को को छन्, सक्रिय सल्लाह लगाइहाल्छन्, अनि त्यही लुट्ने धन्दा सिवाय केही पनि छैन। अब जनता त खाली खुट्टा खाली खुट्टा चाहिँ तपाईँको चाहिँ खाली पेट त आउँछ नि त, आउँछन् नि। भस्मासुरलाई चाहिँ तपाईँको समर्थन गरेपछि त भस्मासुरले गर्ने यही हो, मर कि बाँच के मतलब, चुनाव आउनुभन्दा चाहिँ 2-4 दिन अगाडिदेखि मासु भात खुवाइहालिन्छ। त्यो तपाईँको चाहिँ त्यो अहिले छोटो छोटो चाहिँ त्यो रिलहरूमा टिकटकहरूमा देख्नुहुन्छ होला नि, त्यो सडकको चाहिँ त्यो जुन अवस्था छ नि त, मासु भात खाइयो बाटो यस्तो पाइयो, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने चाहिँ व्यापक चाहिँ भाइरल गराएका छन्। र जहाँसम्म तपाईँले अघि प्रकाशमानजीको कुरा गर्नुभयो, मलाई दुःख लाग्छ। गणेशमानजी जस्तो चाहिँ तपाईँको चाहिँ एउटा होइन व्यक्तिको छोरा, गणेशमानजीको इतिहास म अलिकति थोरै भनिदिन्छु। 46को तथाकथित परिवर्तन त्यो त भारतले नै गराइदियो। तपाईँको विश्व समुदाय चाहिँ तपाईँको अपवाद राष्ट्रहरूदेखि बाहेक, मित्र राष्ट्रहरूदेखि बाहेक अधिकांशले चाहिँ तपाईँको पश्चिमा राष्ट्रहरूले त चाहिँ त्यो ब्याकफोर्समा उनीहरू थिए कि। अनि गणेशमानजीको घरमै आएर चन्द्रशेखरले निर्देशन जारी गरे र चाहिँ तपाईँको काठमाडौँका कतिपय चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू चर्काउने काम भनेको चाहिँ तपाईँको चाहिँ डाक्टर एसके सिन्हा भारतीय चाहिँ कुटनीतिज्ञले नै गरे हुन् कि। त्यो त तपाईँले रमेशनाथ पाण्डेको कुटनीति राजनीति भन्ने पुस्तक पढ्नुभयो भने छर्लङ्ग थाहा पाउनुहुन्छ। त्यतिसम्मको चाहिँ हस्तक्षेप भयो र राजाले चाहिँ त्यति बेला चाहिँ नि अहिले कतिपय चाहिँ नि तपाईँको चाहिँ तथाकथित चाहिँ तपाईँको यो चाहिँ विश्लेषक भनाउँदाहरू छन् नि, राजाको चाहिँ नि भुटान भ्रमणको चाहिँ जुन छ नि त्यसमा चाहिँ नि अन्ठ सन्ठ बोलेका छन्। भुटानी मोडलमा चाहिँ नि होइन जाँदाखेरि के कस्तो हुन्छ त्यो बुझ्नको लागि राजा ज्ञानेन्द्र त्यहाँ जाँदैछन् भन्छन्। अब यदि भुटानी मोडलमा जानुपर्ने थियो भनेदेखि त तपाईँको चाहिँ नि करण सिंह आ बेलामा नि महाराज भुटानी मोडल भन्दाखेरि त स्वीकार गरिबक्स्योस्, आन्दोलन त एक निमेषमा हामी सिध्याइन्छौँ भने हो नि त। त्यसो भए हुनाले यो अर्काले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ काँधमा राखेको चाहिँ कुकुरले मृग मार्दैन भन्ने चाहिँ सत्यता हामीले बुझ्नुपर्छ। र गणेशमानजीले के बुझ्यो भने उनलाई चाहिँ प्रधानमन्त्रीको अफर त राजा वीरेन्द्रले दिया हो नि त। उनले के भन्यो भने यो बहुदल त अरूले ल्याइदिया हो, अनि म प्रधानमन्त्री भएँ भनेदेखि मैले त अरूको लागि काम गर्नुपर्ने हुन्छ, अनि मेरो चाहिँ जुन एउटा चाहिँ इतिहासमा चाहिँ होइन नाम लेखिने सुअवसर प्राप्त हुँदैछ र मैले त्यो चाहिँ कस्तो हुन्छ भने मेरो नाम त चाहिँ के धुलिसात हुने भयो भन्ने बुझेर म नेपाल र नेपालीकै चाहिँ हितका निम्ति बरु पार्टीमा रहन्छु, म प्रधानमन्त्री खान्न नै भन्ने चाहिँ नि उहाँलाई लाग्यो हुनाले उहाँले चाहिँ किसुनजीलाई चाहिँ ह्यान्डओभर गरिदियो प्राइम मिनिस्टर पद। त्यस्तो चाहिँ बाबुको छोरो चाहिँ त्यो बाल मन्दिरको जग्गाको चाहिँ नि काण्डमा चाहिँ हेर्नु त के गरेका थियो होइन, नपुग्दो केही छैन प्रकाशमानजीलाई है, अथाह छ कि। तर पनि यो के हो, अगस्ती हुन् कि क्या हो, गणेशमानका छोरा चाहिँ अगस्ती नहुनु पर्ने, दिदीको विषयमा त्यत्रो चाहिँ चर्चा परिचर्चा उठिरहेछ होइन। यिनीहरूलाई चाहिँ त्यो केही मतलब छैन कि त्यो मान्छे नाङ्गै हिँड्न थालिसके पछाडि नि अब पागल भन्नु कि सभ्य भन्नु, नाङ्गाहरूसँग केही नलाग्दो रहेछ,
भनेपछि विपद व्यवस्थापनमा केही पनि काम गर्नु भएन।
फुर्सदै छैन त, फुर्सदै छैन त कहाँबाट काम गर्नु।
अब यहाँ चाहिँ अरू नेपालका केही व्यावसायिक घरानाहरूले चाहिँ नि सहयोग गर्ने विषयमा चाहिँ केही कुराकानीहरू उठिरहेका छन्। उहाँहरू चाहिँ हामी सहयोग गर्छौँ यिनीहरू भनिराख्नु भएको छ र त्यहाँ त्यसै क्रममा चाहिँ नि भाटभटेनी सुपर मार्केटले पनि चाहिँ नि हामी सहयोग गर्छौँ भनेर चाहिँ नि कुराहरू निकालिराख्नु भएको छ। अब विभिन्न ठाउँहरूबाट सहयोगहरू जुट्ने क्रम होला। यस विषयमा हजुरको राय के छ र अब यो सँगसँगै हजुर पनि एउटा असल नागरिकको नाताले हजुरले पनि चाहिँ आफ्नो तर्फबाट के प्रयास गरिराख्नु भएको छ? हामी कम्प्लेन त सबैलाई गर्छौँ र हजुरले पनि आफूले चाहिँ के गरिराख्नु भएको छ त?
हो। अनि
कम्प्लेन मात्रै गरिराख्नु भएको छ कि अरू केही पनि गर्नुभएको छ?
मेरो यस्तो छ, मैले पनि चाहिँ मेरो फेसबुक स्ट्याटसमा पनि राखिसकेको छु होइन। जस्तो चाहिँ तपाईँको चाहिँ 100 बोरा चामलका कुराहरू भए होइन, लत्ता कपडाहरू र दाल होइन, तपाईँको चाहिँ आलु अनि मरमसला तेल नुन बुटुन त चाहियो नि त। त्यो चाहिँ लिएर म सम्भवतः चाहिँ बुधबार या बिहिबारमा जान्छु, किनभने सडकको अवस्था दुरवस्था छ। मैले चाहिँ फेसबुकमा स्ट्याटस हालेको थिएँ, यो चाहिँ सहयोग गर्न खोजिरहेको छु होइन, कोही हुनुहुन्छ भने त्यो देख्ने जान्ने पनि, किनभने त्यहाँ त अब सञ्चार नै तपाईँको विच्छेद छ नि त होइन, थाहा पाउँदैन वास्तविक पीडितले, जान्ने सुन्नेले सम्पर्क गर्नु गराइदिनु भनेको थिएँ मैले। र त्यहाँ चाहिँ तपाईँको रोसीबाट चाहिँ पल्लो गाउँको चाहिँ तपाईँको चाहिँ बिर्ता देउराली भनौँ न, त्यहाँको चाहिँ मित्र प्रभुराम पन्तले ल खनालजी यस्तो यस्तो छ ल है भने हुनाले मैले त्यहाँ फोकस गरिरहेको छु। अन्य साथीहरूलाई पनि मैले आह्वान गरेको छु, मित्रहरूलाई, सहयोगी मनहरूलाई होइन, उहाँहरूबाट पनि चाहिँ केही सहयोग चाहिँ सायद त्यो जाने समयसम्म प्राप्त हुन्छ भन्ने मैले आशा गरेको छु। मैले के गर्नु,
व्यावसायिक घरानाहरूको चाहिँ यो विषयमा के छ हजुरको विचार?
अब व्यवसाय घरानाको त यस्तो छ नि त, जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरि के गुरुङ अरे त्यहाँ भाटभटेनी मिनबहादुर गुरुङ,
मिनबहादुर गुरुङ हुनुहुन्छ, अहिले त अरू सञ्चालक पनि थपिनु भएको छ भन्ने सुन्नु भएको छ।
अब उहाँको चाहिँ कस्तो छ भन्दाखेरि उहाँले धेरै ठाउँमा चाहिँ सरसहयोग गर्नुभएको छ, तर उहाँलाई पनि कहिले मुद्दा हालिदिने, कहिले के गर्ने कसो गर्ने हुन्छ नि त। नेपाली व्यापारी व्यवसायीहरूलाई तपाईँको चाहिँ के छ भने प्रोत्साहन गर्नुपर्ने ठाउँमा हतोत्साहित गर्ने चाहिँ राज्यको नीति छर्लङ्ग देख्छौँ कि उहाँको सवालमा पनि। त्यसो भए हुनाले परोपकारी मनहरू, धर्म भन्ने धर्मको विषयमा चाहिँ तपाईँको चाहिँ वाद विवाद कतिपय ठाउँमा गरिरहन्छ नि त। धर्म के हो भन्दाखेरि परोपकार नै महान धर्म हो, यो सत्यलाई हामीले स्वीकार्नुपर्छ सर। भनेपछि उहाँको पनि चाहिँ परोपकारी मन छ, हामीले त उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, सेल्युट गर्नुपर्छ। र जस्तो एनआरएनले पनि 1 करोडभन्दा बढीको चाहिँ सहयोग गर्ने कुरो छ, मिनबहादुरजीको पनि के छ भन्दाखेरि करोडभन्दा बढी नै गर्नुहुन्छ। उहाँलाई चाहिँ नि जस्तो पुगेन भन्दाखेरि यो ठाउँमा पुगेन भन्नु भनेदेखि होइन, उहाँले नै गर्नुहुन्छ, करोडभन्दा बढी नै गर्नुहुन्छ। र अर्को एकजना नाम मैले छुट्याउन चाहिँ मिल्दैन, बिर्सी के अरे छुट्याउनु हुँदैन मैले, टङ्क श्रेष्ठ जो चाहिँ बानेश्वर, उहाँ पुरानो उहाँको जन्म खोटाङ होइन, कर्मथलो चाहिँ तपाईँको के छ भन्दाखेरि काठमाडौँमै बनाउनु भएको छ। र उहाँले पनि तपाईँको के छ भने त्यो कोभिडदेखि लिएर धेरै उसमा यो उहाँले चाहिँ सामुदायिक भवन बनाइदिने भए होइन, त्यस्तो चाहिँ भयो। अनि अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ मठ मन्दिरहरू है लगायतका चाहिँ सामाजिक क्षेत्रमा उहाँको चाहिँ अतुलनीय योगदान छ कि त्यस्तो छ। अब यस्ता व्यक्तित्वहरू हाम्रो समाजमा धेरै छन् होइन। जस्तो चाहिँ तपाईँको त्यो कोटेश्वर क्षेत्र जुन छ नि, त्यो पेप्सी खोला चाहिँ यो गौशाला, यो बत्तिस पुतली लगायतको जुन बेल छ, एउटा चाहिँ प्रदेश सभा सांसद जुन छन् सुनिल केसी भाइ, त्यो भाइ त तपाईँको सांसद नहुँदै पनि त्यो त जति बेला पनि त्यो अलराउन्डर भाइ हो कि, त्यो जति बेला खै भोक पनि लाग्दैन कि तपाईँको तिर्खा पनि लाग्दैन कि होइन, अनि निन्द्रा पनि लाग्दैन कि क्या, जति बेला फोन गरेर सुनिल भाइ भन्थेँ मैले, अँ दाजु भन्नु त ल यस्तो दौडेर आइहालेँ। अब अहिले चाहिँ प्रदेश सभाको चाहिँ सांसदको चाहिँ मुख्यमन्त्री मन्त्रीको केही काम छैन भन्छ नि, काम त आफूले चाहिँ तपाईँको खोज्ने रहेछ कि। अब ती सुनिल भाइ तपाईँको यति अहोरात्र खटिया छन् होइन।
ठिकै छ। अब तपाईँको पनि धेरै खुसी लाग्यो, तपाईँले चाहिँ यो गर्दै हुनुहुँदो रहेछ र धेरै खुसी लाग्यो। अरू अझ चाहिँ सहयोगी मनहरू तपाईँसँग जोडिन सकुन्, हाम्रो पनि शुभकामना र हाम्रो तर्फबाट पनि हामीले केही गर्न सक्यौँ भने चाहिँ यहाँसँग हातेमालो गर्ने नै छौँ। अब थप कुरा अर्को एउटा प्रश्नमा गएँ म तपाईँसँग। काठमाडौँमा हुने कुनै पनि गतिविधिमा राष्ट्रिय तथा क्षेत्रीय भेगीय जुन हिसाबले भने पनि चाहिँ नि बढेर चढेर हिस्सा लिनुहुने चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यति ठुलो त्रासदीमा चाहिँ नि कुनै एक्टिभिटी देखाउनु भएको जस्तो लागेन। के लाग्छ तपाईँलाई, त्यो उहाँले नचाहनु भएर हो अथवा यसलाई प्रचार प्रसार गर्न नचाहनु भएर हो, त्यो के लाग्छ तपाईँलाई?
ए होइन, त्यो त यस्तो नि त, जस्तो धेरैपल्ट प्रयास गरे बालेनले सुकुम्बासी बस्ती हटाउन, सुकुम्बासी त कोही पनि छैन, आकल दुकल कोही भयो भनेदेखि ती वास्तविक सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने विषयमा म अहिले पनि दृढ छु, गर्नुपर्छ, किनभने जनता हो नि, राज्यको दायित्व र कर्तव्यबाट चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाइँदैन कि, त्यो सम्बोधन गर्नुपर्छ जनतालाई।
तर बालेनले त पटक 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 भगीरथी प्रयास गरे हो नि, साथ पाएन नि बालेनले कहीँ कतैबाट, अनि बग्छ नि त, डुबाउँछ त, किन टाउको दुखाउने? उनले त त्यो मैले एउटा अनलाइन संस्करणमा हेरेको थिएँ, बालेनले त त्यो चाहिँ तपाईँको वास्तै गरेनन् अरे त्यो विषयमा। के वास्ता गर्नु, वास्ता गर्ने ठाउँमा पो वास्ता गर्ने, नगर नबस यो ठाउँमा, हुँदैन हुँदैन हुँदैन। भोटको चाहिँ राजनीति गर्ने तुच्छ चाहिँ तपाईँका चाहिँ केही दुई चारजना चाहिँ तपाईँको चाहिँ नेता बनाउँदा बनाउँदैहरूलाई उनीहरूलाई चाहिँ तपाईँको चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ त्यो बस्ती बसाइएको भन्ने त कुरो छर्लङ्ग छ त। अनि किन टाउको दुखाउँछ बालेनले? जे गरे ठिक गरे, म भए त्यही गर्थेँ,
भनेपछि चाहिँ कुचोले बढार्नुपर्ने चाहिँ कसिङ्गर चाहिँ हुरीले लगाए जस्तो भयो, लगे जस्तो भयो।
हुरीले लगाए जस्तो हो। तर सबै ठाउँमा चाहिँ त्यो क्षति भएन होइन। तर तपाईँको के भने मानवीय क्षति चाहिँ त्यो भएन, त्यो राम्रै कुरा हो सुकुम्बासी बस्तीमा। तर अरू त जे क्षति हो मलाई त टाउको दुखाइ छैन, त्यो अलिक पहिले नै हुनुपर्थ्यो होइन, त्यो हो नि त कुरो।
अब आजको चाहिँ अलिकति कोलाहलको प्रसङ्गमा चाहिँ छिरौँ। आज अखिल क्रान्तिकारीको चाहिँ सम्मेलनमा कुर्सी हानाहान भएछ, यसमा के छ, कतिको जानकारी लिनुभएको छ, के छ कुरो?
होइन, यो यस्तो, हिजो पनि जङ्गली, जङ्गलमा बस्दा पनि जङ्गली नै, शासन सत्तामा बस्दा पनि व्यवहार जङ्गली नै, अहिले पनि जङ्गली। जस्तो विद्यार्थी भनिएको छ नि त अखिल क्रान्तिकारी होइन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन ब्राकेटमा क्रान्तिकारी, यी क्रान्ति पनि होइनन्, खान्ति पनि केही पनि, यिनीहरू भ्रान्तिकारीको चाहिँ तपाईँको चाहिँ खेती गरेर मौलाका ठेट्टाहरू हुन् कि। तपाईँको उमेर हदको कारणले अब के के हुन्छ नि त, त्यहाँ पनि चाहिँ प्यानल प्यानल हुन्छ कि, जनार्दन पक्षको को, प्रचण्ड पक्षको को, अर्को पक्षको, अर्को पक्ष, त्यहाँ रसाकसी पर्छ। परिसके पछाडि के हुन्छ भने त्यो नेतृत्वमा पुगिसके पछाडि त फेरि के हो त भन्दाखेरि लुटी ल्या भुटी खाने पारा, यिनीहरू अरू त छैन नि, अरू त म देख्दिनँ है, तपाईँले देख्नुभयो भने बेग्लै कुरो उदाहरण दिनु होला, यहाँ त यसो यसो गरेका छन् भनेर होइन। त्यसो भए हुनाले यो नानीदेखि लागेको बानी यिनीहरू सुध्रिनेवाला पनि छैनन्, सुध्रिँदा नि सुध्रिँदैन, कहिले पो सुध्रिएको थिएन अब सुध्रिनु। त्यसो भए हुनाले त्यो कुर्सी हानाहान मात्रै गरेर हिजो चाहिँ तपाईँको 10 वर्ष चाहिँ विदेशीले चाहिँ त्यो दिएका चाहिँ बन्दुक गोला बारुद चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि हानाहान गरेर चाहिँ देशलाई 100 वर्ष पछाडि धकेलेकै यिनीहरूले, यिनीहरूकै चाहिँ छौडा अरिगाल हो नि त तिनीहरू होइन। भनिसके पछाडि हिजो त त्यसो गरे भने आज पनि त्यो टेबल कुर्सी चाहिँ त्यो साउन्ड सिस्टम जे छ त्यो पनि नेपालमा पनि होइन सर, त्यो पनि विदेशबाटै आयात गरिएको। त्यसो भए हुनाले त्यो उनीहरू चाहिँ बानी विदेशीले चाहिँ जे जे दिन्छ त्यही गरिदिने, अनि यहाँका चाहिँ हानाहान गरिदिने। यो बुझ्नेले बुझ्छन्, मैले यसो भन्दा बेउरा कस्तो छ थाहा छ, दुईवटा मुख चारवटा कान आठवटा खुट्टा तारातन भन्ने एउटा भनाइ छ, यिनीहरू ठ्याक्कै त्यही जाति। यो कस्तो भन्दाखेरि त एउटा भनाइ छ कि छुचामुखी दुराचारी अगति परनिन्दक आपगृह न कर्तव्य परगृह उजाडित भन्छ कि। भन्नको तात्पर्य बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि भत्काउँछ। हिजो पनि भत्काए, आज पनि भत्काउँछन् र यो व्यवस्था रह्यो भने यिनीहरूले भोलि पनि भत्काउँछन्। बनाउन जानेको छैन, बाँदरले बनाउन जान्दैन। हामीले त्यसरी चाहिँ कुरा बुझ्नुपर्छ नि त सर।
ल ठिक छ। अब डिलराम सर, अब अन्त्यमा अब तपाईँ चाहिँ आफ्नो सहयोग सामग्री लिएर कहिले जाने कार्यक्रम बनाउनु भएको छ?
होइन, त्यहाँ साथीहरू चाहिँ त्यहाँ जाने चाहिँ पूर्वाधार तयार गरेर सामान लगभग सबै तयारी भइसकेको छ होइन, सबै तयारी भइसकेको छ है। अब त्यो फेरि कस्तो छ भने चाहिँ त्यो गाडी लिएर जाने चालक हुन्छ नि ड्राइभरलाई पनि ज्यानको खतरा भयो नि त। भरे चाहिँ ड्याममा एउटा ढुङ्गा खसेर चाहिँ हात जोडेर फकाइ फुल्याइ पारेर बरु चाहिँ अरूलाई भन्दा चाहिँ राम्रै चाहिँ बरु होइन, त्यो चाहिँ भाडा दिउँला गाडीको है, भाडा दिउँला, चित्त बुझाएर दिउँला, दसैँ पनि आएछ राम्रोसँगले दिउँला भनेर चाहिँ फकाइ फुल्याइ पारेको छु। हेर भाइ, आखिरी मर्नु त एक दिन पर्छ नै, राम्रो काम गर्दाखेरि मऱ्यो भनेदेखि त स्वर्ग प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ ल म पनि जाने हो सँगै, मरे दाजुभाइ सँगै मरौँला भन्ने हिसाबले चाहिँ मैले चाहिँ कन्भिन्स गरेको छु। त्यो हिसाबले चाहिँ उनी पनि कन्भिन्स भएको छन्, हामी जान्छौँ।
ल हजुरको यो चाहिँ सहयोग गर्ने कार्यक्रम एकदम सफल होस्, सहयोगी मनहरू थपिउन् हजुरसँग, र हामी पनि कोसिस गरौँला हजुरलाई चाहिँ यो बिचमा चाहिँ हजुरले गर्नुभएको केही सामाजिक कार्यको चाहिँ कभरेज गर्नलाई।
हजुर धन्यवाद।
र यति भन्दै मैले हजुरलाई चाहिँ शुभकामना भनेर बिदा मागेँ।
हजुर धन्यवाद सर, धेरै धेरै धन्यवाद।